फेरि पनि दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ सेक टिभीमा। आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि सामुएल खातीज्यू। उहाँलाई तपाईँले जितबहादुर खाती भनेर पनि बोलाउन सक्नुहुन्छ र उहाँले विभिन्न अभिव्यक्तिहरू सेक्ट टिभीमा राख्दै आउनु भएको छ। र आज फेरि हामी समसामयिक विषयमा भित्र छिर्न प्रयास गरिरहेका छौँ, विशेष गरी रामबहादुर बम्जनजीको केस, जसले अलिकति जनतालाई दुखित पनि तुल्याएको छ, तर कसैले आवाज पनि उठाउन खोजिरहेका छैनन्, सडकमा उत्रेका पनि छैनन् र उहाँको अन्यायहरू पनि सडकमा नउत्रेको अवस्था छ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
यत्र ठुला ठुला घटनाहरू घटेका छन् नेपालमा, होइन? अनि अहिले कतिजना भ्रष्टाचारीहरू निरन्तर उन्मुक्ति भइरहेका छन्। रवि लामिछानेले डाक फाइल खोल्छु भन्दा भन्दै अहिले सरकार ढल्ने अवस्था आयो। अब सन्दीप लामिछाने, रवि लामिछाने पनि यो केटी काण्डमा मुछिएका होइनन् भन्न सकिँदैन, तर उनीहरू पनि मुछिँदा मुछिँदा पनि उनीहरूलाई चाहिँ कुनै पनि कारवाही गरेको अवस्था छैन। तर एउटा धर्मगुरु रामबहादुर बम्जन धेरैले भनेका छन् उनी तामाङ समुदायबाट भएको कारणले गर्दाखेरि चाहिँ एक प्रकारको यो चाहिँ सांस्कृतिक आक्रमण हो भनेको कुराहरू आइरहेको छ र यो केटी काण्ड लगाएर चाहिँ उहाँलाई चाहिँ जेलमा हालेको हो भन्ने कुरा छ। करोडौँ रुपियाँ खर्च गर्दाखेरि पनि उहाँ जेल जानुपर्ने अवस्था आयो भन्ने कुराहरू पनि छ, होइन? केटी काण्ड लगाएको अवस्था छ, हत्याको अवस्था छ, अपहरणको अवस्था छ, उहाँमा यस्ता यस्ता प्रकारका मुद्दाहरू लागेका छन्। अहिले तपाईँको नजरमा के छ त, रामबहादुर बम्जन के साँच्चीकै यस्तो जघन्य अपराध गर्ने राक्षस जस्तो व्यक्ति हुनुहुन्छ त?
अब यो कुरा जस्तै रामबहादुर बम्जनको भनौँ न कुरालाई लिएर बारम्बार पहिला पनि होइन कतिपय यस्ता कुराहरू उहाँको पटक पटक चाहिँ मिडियामा नआएको होइन, आइरहेको हो। तर उनी एउटा विशुद्ध एउटा धर्म, एउटा होइन धर्मावलम्बी या धर्म गर्ने एउटा बुद्धिस्ट को एउटा लिटल बुद्ध भनेर पनि चिनिने एउटा व्यक्ति होइन, हामीले अब देखिरहेको एउटा म नागरिक हैसियतले त्यही मैले देखेको सुनेको होइन। र जसरी उहाँलाई जुन प्रकारले आरोप लगाइयो र उहाँलाई विभिन्न प्रकारको चाहिँ एक प्रकारको तनावहरू दिइयो, एउटा भनौँ न एउटा धर्म गर्ने व्यक्ति, एउटा भिक्षुक, एउटा भनौँ एउटा भनौँ लामा होइन, एउटा बुद्धको एउटा तपस्वी जुन होइन अब रामबहादुर बम्जन, उहाँलाई त्यो त्यसरी गरिनु नपर्ने हो होइन। उहाँले कुनै जघन्य अपराध त उहाँले गरेका थिएनन् होइन, त्यस्तो किसिमको त जहाँसम्म लाग्छ। तर पनि अब विभिन्न प्रकारका अब व्यक्ति विशेष कुराहरू, व्यक्ति पछि नै व्यक्ति विभिन्न व्यक्तिले चाहिँ अनेक प्रकारका कुराहरू ल्याएर होइन उहाँलाई एउटा जघन्य एउटा अपराध गरेको जस्तो ठहराएर भनौँ उहाँलाई चाहिँ यसरी अहिले चाहिँ 10 वर्षको एउटा कारावास सजाय सुनाइयो होइन। अब यो चाहिँ एउटा हेर्दा सरासरी हेर्दाखेरि अब हामी पनि एउटा धर्ममा आस्था राख्ने व्यक्तिहरू हौँ। त्यो भएकोले गर्दाखेरि जस्तै एउटा हामी एउटा क्रिस्चियन होइन, जस्तै एउटा म एउटा राष्ट्रिय पास्टर क्रिस्चियन परिषदको एउटा अगुवा, एउटा अध्यक्ष भएको हैसियतले पनि म यो भन्न चाहन्छु, यो चाहिँ एउटा राज्यले यस्ता कुरालाई एकदमै यी भनेका एउटा संवेदनशील कुराहरू हुन्। यस्ता कुरालाई राज्यले एकदमै छानबिन गरेर होइन अरू कुनै पनि त्यो भित्र एउटा राजनीतिक सहभागी नभएर राजनीतिक भनौँ न मुद्दाहरूलाई त्यसमा नजोडिकन एउटा एक प्रकारको निष्पक्ष प्रकारले हेर्ने भने होइन, अब हेरेको भए सायद उहाँ अब त्यो एउटा त्यसरी भनौँ न एउटा जेल जानुपर्ने नै किसिमको त उहाँले कुनै पनि त्यस्तो काम गरेको जस्तो त मलाई लाग्दैन। त्यो भएकोले गर्दाखेरि अहिले उहाँलाई जुन प्रकारले अब होइन अब त्यो प्रकारले एउटा सरकारले अरू विभिन्न व्यक्तिहरूले उहाँको विरुद्धमा कतिपय कुराहरू उहाँको विरुद्धमा उल्लेख गरेको हामीले देखेका छौँ, समाचारले प्रस्तुत गरेको छ, समाचारबाट हामीले सुनेका छौँ। त्यो को एउटा भनौँ न कतिपय आधारले उहाँहरूले उहाँलाई चाहिँ जेल पठाइयो। अब यो चाहिँ एक प्रकारको राम्रो पनि होइन, एक प्रकार हेर्ने हो भने बुझ्ने हो भने मेरो विचारमा चाहिँ यो चाहिँ एकदमै भनौँ न एउटा म एउटा हेर्ने भने त्यो राम्रो पनि होइन मलाई जहाँसम्म लाग्छ। त्यो भएकोले गर्दाखेरि तर यसको उहाँलाई त पठाइयो, तर पनि अब म के भन्छु भन्दाखेरि राज्यले यसको बारेमा यो मुद्दालाई पुनर्विचार दिन गरेर यसलाई चाहिँ एक प्रकारले उहाँलाई एउटा यद्यपि उहाँलाई अहिले जेल पठाइएको छ र पनि उहाँको जेल सजायलाई चाहिँ सकेसम्म यसलाई चाहिँ छुट्याएर एउटा उहाँ एउटा तपस्वी, एउटा बुद्धिस्ट एउटा तपस्वी हो, उहाँ एउटा धर्म गर्ने व्यक्ति हो भने उहाँलाई त्यो आस्थावानमा राख्नु, आस्थावानमा उहाँलाई छोडिदिनु चाहिँ एउटा भनौँ न एउटा उचित कुरा जस्तो मलाई लाग्छ, जहाँसम्म लाग्छ। हजुर।
हजुर, जस्तो तपाईँ अमेरिकामा पनि धेरै वर्ष आवत जावत गरिरहनु भएको थियो र यसपट्टि पनि तपाईँ चाहिँ 5 देखि 6 महिना त्यहाँ बसिरहनु भयो। सायद त्यहाँ पनि तपाईँले धेरै समाचार सुन्नुभयो र त्यहाँ जानुभन्दा अगाडि नै यो घटनाहरू घटेका हुन् पनि सक्छ।
हजुर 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 हजुर।
अमेरिकामा चाहिँ उहाँको विषयमा कस्ता खालका विचारहरू उत्पन्न भइरहेका छन्
अब उहाँको बारेमा अहिले एउटा अर्को पनि मलाई कहाँ लाग्छ भने एउटा आशंका नि, आशंका मलाई कहाँ लाग्छ भने अहिले जति पनि हाम्रा बुद्धिस्ट दाजुभाइहरूले त्यति साह्रो उहाँको बारेमा सक्रिय भएर उहाँले कुनै पनि त्यो मुद्दालाई उठाएको अवस्था देखिएको छैन। र म अमेरिकामा हुँदाखेरि मैले कुनै पनि त्यस्तो भनौँ बुद्धिस्टहरूको गुम्बाहरू विभिन्नबाट मैले बुद्धिस्ट समुदायबाट त्यस्तो कुराहरू मैले सुनिनँ। म अब त्यो समुदायतिर पनि म गइनँ पनि, अर्को कुरो त त्यस्तो कुनै पनि घटनाहरू त्यस्ता कुराहरू मैले सुनिनँ त्यसको बारेमा। हजुर,
भनेपछि त्यति साह्रो उहाँको विषयमा चर्चा छैन अमेरिकातिर।
चर्चा छैन त्यति साह्रो। अब उहाँ जेलमा पऱ्यो भन्ने खाल कुराहरू चाहिँ मान्छेले फाटाफुटा गरिरहेको मैले सुने होइन। अब कसरी पऱ्यो के पऱ्यो त्यसको बारेमा त्यति साह्रो एउटा चासो लिएर एउटा त्यसलाई त्यो मुद्दा नै बनाएर त्यसको बारेमा आवाजै उठाउने प्रकारको न त अमेरिकामा न त कुनै ठाउँमा न त नेपालमै पनि होइन। त्यति साह्रो चाहिँ भनौँ न कुनै यस्ता मुद्दाहरू अरू अरू हुँदाखेरि जस्तै एकपल्ट जस्तै होइन अब कति धर्मको कुराहरू गर्दाखेरि चाहिँ तपाईँको चर्च धर्मको एउटा चर्च बनायो भन्ने मुद्दा त्यो कत्रो कत्रो ठुलो आन्दोलन भएको थियो भने त्यस्तो किसिमको अब लिडर बुद्ध होइन अब रामबहादुर बमजनलाई समातेर ल्याएर राखियो, हिरासतमा विभिन्न गरेर अहिले जेल पठाउँदाखेरि पनि त्यति साह्रो कुनै पनि देशमा पनि बुद्धिस्ट समाजले या भनौँ न कुनै लामा समाजहरूले पनि त्यस्तो किसिमको आवाज उठाएको मैले कोही यहाँ पनि हामीलाई थाहा छैन होइन, त्यस्तो किसिमको कुराहरू हामीले हेर्छौँ। त्यो भएकोले गर्दाखेरि कता कता केही छ कि भन्ने कुराहरू पनि होइन, यसमा कुनै साजिस छ कि भन्ने कुराहरू पनि हुनसक्छ। त्यो भएको गर्दाखेरि मलाई त्यति साह्रो गहिरो ज्ञान पनि छैन यस सम्बन्धमा। त्यो भएको म यसको बारेमा त्यति साह्रो गहिरो प्रकारले म यसको बारेमा टिका टिप्पणी म गर्न चाहन्न। हजुर,
भनेपछि गैर रूपमा तपाईँ गर्न चाहनुहुन्न भन्नुभयो।
होइन, मलाई थाहा छैन यसको बारेमा सम्पूर्ण कुराहरू। हजुर
हजुर, अहिले जुन एक प्रकारको चाहिँ उहाँको विरुद्धमा अहिले चाहिँ भनौँ न सम्पूर्ण हेर्दाखेरि अहिले चिनिया लामाहरू, तिब्बती लामाहरू छन् र बुद्धिस्टहरूले फसाएका हुन् भन्ने कुरा आएको छ, यो कतिको सही हुनसक्छ?
हजुर। अब यो कुरामा कति सही हो कति गलत हो भन्ने कुरा त अब यो कुनै पनि हेर्नुहोस् अहिले के छ भन्दाखेरि अधिकांश जुनै पनि समुदायमा जुनै पनि सेक्टरमा एउटा राजनीतिक एउटा पोलिटिक्स हुन्छ क्या, चाहे त्यो धार्मिक सेक्टर किन नहोस्, चाहे त्यो सेकुलर सेक्टर किन नहोस्, तर पोलिटिक्स होइन, त्यो जुनै पनि धर्म, चाहे त्यो इसाई धर्ममा किन नहोस्, इसाई धर्ममा पनि पोलिटिक्स छ, हिन्दू धर्ममा पनि पोलिटिक्स छ होइन, हरेक बुद्धिस्टमा पनि पोलिटिक्स, हरेक धर्ममा चाहिँ पोलिटिक्स छ। अब यो एउटा पोलिटिक्स पनि हुनसक्छ, कुनै पनि कारण हुनसक्छ, ताकि एउटा समूहलाई अर्को समूहले भनौँ तल पार्नको लागि, त्यो समूहले यो समूहलाई होइन एउटा भनौँ अझेलो पार्नको लागि पनि यो क्रियाकलाप पनि गरेको हुनसक्छ। त्यो भएकोले गर्दाखेरि चिनिया लामाहरू या त नेपालका लामाहरू होइन, उनीहरूको बिचमा के प्रकारका चाहिँ एउटा भनौँ न एउटा विमत छ होइन, एउटा एक प्रकारको उनीहरूको बिचमा के चाहिँ कन्ट्रोभर्सियल छ मलाई त्यो थाहा छैन होइन। त्यो भएकोले गर्दाखेरि मलाई त्यति साह्रो यसको बारेमा पूर्ण ज्ञान छ। तर एउटा म नागरिक भएको हैसियतले हेर्दा एउटा धर्म गर्ने व्यक्ति, एउटा तपस्वी व्यक्ति, उनलाई एक यस प्रकारले उनको भनौँ न एक प्रकारको एउटा तपस्यालाई उनले गरेको क्रियाकलापलाई विगत दिनमा हेर्दाखेरि उनले राम्रै त गरेका, एउटा लिडर बुद्धको एउटा होइन एउटा बुद्धको एउटा बोध एउटा ज्ञान उनले हासिल गरेका व्यक्ति हुन्, जो चाहिँ होइन कैयौँ प्रकारले आफ्नो एउटा जवानी कालबाट भने त्यस्तो अवस्थालाई हेर्दाखेरि उनलाई चाहिँ अब जेलै सजाय दिनु नै पर्ने, जेलले नै पठाउनु पर्ने खालको त्यस्तो खालको चाहिँ कुनै त्यस्तो नगरेको भए हुने थियो कि भन्ने पनि एउटा भनौँ न किनभने एउटा लामा एउटा बुद्धिस्ट धर्ममा यसले ठुलो एक प्रकारको कतिपय कुराहरू चाहिँ मान्छेहरूको एउटा मर्मलाई, मान्छेको सेन्टिमेन्टललाई चाहिँ एउटा भनौँ न सेन्टिमेन्टलाई चाहिँ यसले चाहिँ टच गरेको हामी पाउँछौँ। त्यो भएको कतिपय उहाँको भक्तहरू पनि हुनुहुन्छ नि होइन, उहाँहरूले एउटा कतिपय उहाँहरूको हृदय चाहिँ आज तोडेको छ। त्यो भएको गर्दाखेरि सरकारले पनि यस्ता कुराहरूमा चाहिँ अलिकति ध्यान दिएर चाहिँ यस्ता कुरालाई एक प्रकारले एउटा समझदारीमा यसलाई चाहिँ यो मुद्दालाई चाहिँ टुङ्ग्याएको भए राम्रो हुने थियो भन्ने पनि मलाई एउटा नागरिक भएको हैसियतले मलाई यो कुरो लाग्छ। हजुर
हजुर, अब यो धेरै चौतर्फी यसको चाहिँ कतिजनाले विरोध पनि गरिरहेका छन् होइन।
हजुर
अब पछिल्लो समयमा केही त्यस्ता मिडियाकर्मीहरू पनि लागेका छन् एउटा क्याम्पेनको रूपमा कि रामबहादुर बमजनजी चाहिँ उनी चाहिँ निर्दोष छन् भनेर।
हजुर हजुर
हुन त उहाँलाई बुद्ध बोय भन्दै गर्दाखेरि, लिटल बुद्ध भन्दै गर्दाखेरि, मैत्रेय बुद्ध भन्दै गर्दाखेरि उहाँले नेपालको नाम संसारभरि नराखेको होइन, राखेको हो।
हो एकदम हो।
कुनै पनि स्पोर्ट्स पर्सनभन्दा, पोलिटिकल पर्सनभन्दा उहाँको इन्फ्लुएन्स धेरै अत्याधिक रूपमा छ भन्ने कुरा सुनिएको छ।
हजुर,
चाइना, जापान लगायत युएस विभिन्न युरोपियन कन्ट्रिजहरूमा उहाँको अनुयायीहरू पनि छन् भन्ने कुराहरू पनि सुनिएको छ। अहिले अन्तर्राष्ट्रिय दबाबले पनि उहाँको पक्षमा कुनै पनि काम गर्न सकेको छैन। कसरी यसलाई अझै राम्रोसँग चाहिँ यसलाई चाहिँ दीर्घ रूपमा यो क्याम्पेन अगाडि बढ्न सकिन्छ, उहाँलाई चाहिँ जेलबाट उन्मुक्त गराउनु लागि, अथवा भनौँ न रेशम चौधरीको जस्तो केही केस हुनसक्छ कि सक्दैन? एक प्रकारको उहाँको जुन एक प्रकारको सजाय छ त्यसलाई घटाउन मिल्छ कि मिल्दैन?
घटायो। अब त्यो चाह्यो भने सरकारले, राज्यले चाह्यो भने त्यो गर्न सक्छ, राज्यको हातमा छ यो। किन भन्दाखेरि उहाँ एउटा तपस्वी हो, उहाँ एउटा धर्म गर्ने व्यक्ति हो भने यद्यपि उहाँले कतिपय उहाँको क्रियाकलापमा कतिपय गल्तीहरू भयो होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यसलाई मात्रै हेरेर हामीले उहाँलाई भनौँ न त्यो किसिमको सजाय दिनुभन्दा तर उहाँको असल कुरालाई पनि हेरेर पनि त हामीले उहाँको सजायलाई चाहिँ कम गर्न सक्छौँ नि, होइन? त्यो कारणले सरकारले यदि त्यो पक्षले गयो भने, त्यो विचार ल्यायो भने सरकारले, राज्यले त्यो गर्न सक्ने राज्यको हातमा छ यो, होइन? अब तपाईँ हामीले भने, जनताले भनेर, भनौँ न कुनै पनि मिडियाले भनेर केही कुरो हुनेवाला छैन। यो सरकारको हातमा गइसक्यो, एउटा कानुनको बिचमा भनौँ, एउटा कानुनको भनौँ न कानुनमा गइसकेको कुराहरू। तर सरकारले, राज्यले एउटा उहाँको सजायलाई चाहिँ छुट्याउनु पनि सक्छ, होइन? उहाँको सजायलाई छुट्याउन सक्छ। कतिपय उहाँको असल कुरालाई पनि हेरेर, सबै कुरा त खराब छैन नि, होइन? जस्तै 100मा उहाँले दुईवटा कुरा खराब गर्नुभएको होला, तर 100 त्यो एउटा भनौँ न त्यत्रो 98वटा कुरा चाहिँ खराबै गर्नुभयो भन्ने कुरो भएन नि त। त्यो भएको गर्दाखेरि अब त्यो कुरालाई हेरेर पनि राज्यले यसलाई चाहिँ उहाँको सजाय कम्ती गर्न सके अझ राम्रो हुन्छ भन्ने मेरो पनि एउटा भनाइ छ।
हजुर, उहाँको अन्यायहरूको बिचमा अहिलेको अन्यलहरू मचिरहेको छ होइन, उहाँहरूले राम्रोसँग क्रियाकलापहरू गर्न सक्नु भएको छैन।
हजुर, हजुर।
केही प्रकारको उहाँहरूको जे विधि विधानहरू थियो त्यो कुरालाई चाहिँ उनीहरूले पालन गरिरहेका छन्। यो फेरि एक प्रकारको स्टन्ट पनि हुनसक्छ भन्ने कुराहरू पनि छ। एउटा क्रिमिनलाइज गरेर उहाँलाई हाइलाइटमा ल्याएर फेरि निर्दोषीकरण गर्ने प्रकारको रणनीति पनि हुनसक्छ भन्ने कुरा पनि छ। यो चाहिँ यसप्रति चाहिँ कतिको छ तपाईँको विचार?
होइन, यो हेर्नुहोस् के भन्छ भने हरेक कुराको सिजन हुन्छ। एउटा हरेक एक एक समयमा मान्छेहरूको उदय हुन्छ भने एक समय मान्छे अस्ताइ हुन्छ पनि। जब मान्छे उदय हुन्छ, उदाउँछ, त्यसमा अस्ताउँछ पनि। सधैँ नै एक प्रकारले एउटै नै व्यक्तित्व चाहिँ सधैँ नै एउटा भनौँ आजीवनसम्म उसले सबै भनौँ क्रियाकलाप लिएर उसले चाहिँ राम्रै सबैको जनताको सबैको हाई हुनसक्छ भन्ने कुरो होइन। त्यो भएकोले गर्दाखेरि अब यो राजनीतिकमा भनौँ धर्मलाई राजनीतिसँग जोडेपछि यसमा के के हुन्छ, कसो कसो हुन्छ भन्ने कुरो अहिले मैले भन्न सक्दिनँ। होइन, यस्तै नै हुन्छ भन्ने कुरो हुँदैन। राजनीति भनेको यस्तो हो, यसका 9वटा सिंहहरू हुन्छन्, होइन, यसको कताबाट कता जान्छ भन्ने कसैलाई थाहा हुन्न। त्यो भएकोले गर्दाखेरि अब एउटा हामी एउटा सचेत नागरिक भएको हैसियतले, एउटा नागरिकको हैसियतले हाम्रो सोचाइ र हाम्रो चाहिँ एउटा भावना के हो भन्दाखेरि उहाँलाई छोडियोस् सरकारले, उहाँलाई राज्यले उहाँलाई क्षमा दियोस्। किन क्षमा दिनु भनेको सबभन्दा ठुलो कुरो, राज्यले उहाँलाई क्षमा दिनु राम्रो, किनभने एउटा राज्यलाई उहाँले विश्वमा चिनाउनु भएको लिटल बुद्ध, एउटा बुद्धको एउटा बोधि उहाँले ज्ञान प्राप्त गरेको व्यक्ति हो भने त्यो कुरालाई लिएर चाहिँ राज्यले उहाँलाई क्षमा दिन चाह्यो भने राज्यले क्षमा दिन सक्छ। त्यो भएकोले गर्दाखेरि राज्यले क्षमा दियोस् उहाँले गरेका क्रियाकलापप्रति, होइन, उहाँले यदि आत्मआलोचना गर्नुहुन्छ, उहाँले त्यो कुरालाई चाहिँ भनौँ न अब पश्चाताप गर्नुहुन्छ, पस्ताउनुहुन्छ उहाँले, होइन, त्यो कुरालाई चाहिँ एउटा आत्मआलोचना गरेर अबदेखि म होइन, अब उहाँले गरेका कतिपय कुरा चाहिँ अब म दोहोऱ्याउँदिनँ, म एउटा राम्रो बनेर एउटा असल एउटा तपस्वी भएर अब म चाहिँ एउटा एकदमै मेरो आजीवनसम्म चाहिँ एउटा असल धर्म कर्म गरेर जान्छु भनेर उहाँले त्यो भनेर आफूले गरेका गल्तीलाई सच्याएर यदि उहाँले त्यो माफी माग्नुहुन्छ भने राज्यले हेर्छ, माफीको योग्य छ भने राज्यले माफी दिनु पनि पर्छ, क्षमा दिनु पनि पर्छ। त्यो त राज्यकै विधानमै लेखिएको कुराहरू हुन्छन् ती कुरा। हजुर, र राज्यले यदि क्षमा दिन चाहन्छ भने राज्यले क्षमा दिन सक्छ।
क्षमा दिन सक्छ भन्नुभयो। यो कुनै देशमा यस्तो घटना घटेछ क्षमा दिएको घटनाहरू?
होइन, अब यो त यस्तो नि, यो अब
हुन त यहाँको राजनेताहरूलाई आम माफी हुन्छ भन्ने प्रकारको चाहिँ एउटा कानुनी विधान त रहेछ होइन, धर्मगुरुहरूको बारेमा चाहिँ यो रहन्छ।
हुन्छ हो,
फेरि
होइन, यस्तो नि, यस्ता कतिपय कुराहरू छन् जुन कुरो चाहिँ अब संविधानमा नभए तापनि समाजले बसेर एउटा मानिसको एउटा भनौँ न मर्मलाई बुझेर पनि त्यो चाहिँ एउटा अदालतमा होइन, एउटा वकिलहरूले या न्यायाधीशले त्यो कुरो चाहिँ गर्न उनीहरूको अधिकारभित्र पनि त्यो कुरो मिल्छ त्यो कुरो। हजुर।
हस्, तपाईँको अमूल्य विचारको लागि हामी धन्यवाद दिन चाहन्छौँ।